सम्पूर्ण बाजा टोलीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो औपचारिक कार्यक्रमतर्फ हामी अगाडि बढिरहेका छौँ। हाम्रा अतिथिहरू पछाडि हुनुहुन्छ, अतिथिहरू आइरहनु भएको छ। मैले वडा नम्बर 6 को वडा अध्यक्ष करुण टन्डनज्यूलाई पनि देखिरहेको छु। हाम्रो वरिष्ठ समाजसेवी, हाम्रो यो कार्यक्रमलाई धेरै सपोर्ट गर्नुभएका कृष्णबहादुर कुँवरज्यूलाई पनि देखिरहेको छु। विभिन्न सङ्घ संस्थासँग रिलेटेड व्यक्तिहरूलाई देखिरहेको छु। सिर्कीघाट सामुदायिक वन उपभोक्ता सङ्घका अध्यक्ष आदरणीय सुशील सिंह ठकुरीज्यूलाई म देखिरहेको छु। बाणगङ्गा नगरपालिकाका नगर प्रमुखज्यूलाई देखिरहेको छु। म आदरणीय सफल व्यवसाय व्यक्तित्व हाम्रो मनोज पौड्यालज्यूलाई देखिरहेको छु। लायन्स क्लब अफ कपिलवस्तुका एकदमै सिनियर व्यक्ति हाम्रो सुरेन्द्र घिमिरे लगायतका धेरै व्यक्तिहरू हुनुहुन्छ। यहाँ नामहरू जति लियो त्यति गाह्रो गाह्रो हुने, त्यही भएर यहाँ सबैजनालाई म यहाँबाट धेरै धेरै सम्झना गर्दै हामीलाई सहयोग गर्ने ईश्वरीय विश्वविद्यालय, हाम्रो चाहिँ ओम शान्ति परिवार, दर्शन समाज कपिलवस्तु, हाम्रो चाहिँ स्वस्ति वाचनबाट सहयोग गरेर हामीलाई कैलाश आश्रम नन्दनगरमा पनि स्वागत गर्ने भनेर बस्नु भएको छ। हाम्रो सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा विभिन्न ठाउँमा स्वागत सम्मान हुँदै हामी यहाँबाट अगाडि बढ्नेछौँ भन्दै अब औपचारिक कार्यक्रमतर्फ र जानकारी गराउँदै अब हामी हाम्रो नास्ता चलिरहन्छ। नास्ता छिटो छिटो खाइदिनु होला। म सम्पूर्ण खेलाडी साथीहरूलाई छिटो छिटो खाइदिनको लागि म हार्दिक अनुरोध गर्छु। टी सर्टहरू प्राप्त गर्नु भएको छैन, झोला प्राप्त गर्नु भएको छैन भने भर्खर मात्र आउनुभएका बुटोल लगायतको बुद्धभूमि देवता लगायतको टोली भर्खर मात्र आउनुभएको हुँदा तपाईँले यदि टी सर्ट पाउनु भएको छैन, आफ्नो झोला पाउनु भएको छैन भने पानीपट्टि एनसेल सपमा जानुहोला र त्यहाँ तपाईँहरूको लागि ग्लास पनि छ, साइकल ग्लास पनि छ, यहाँहरूले लिन चाहनुभयो भने त्यहाँबाट पनि लिनुहोला। म यो कुराको हार्दिक अनुरोध गर्दै अबको क्रममा म हाम्रो कार्यक्रमलाई औपचारिकमा अगाडि बढाउनको लागि हाम्रो कार्यक्रमका हाम्रो यस क्लबका सचिव रामचन्द्र बेलबासेज्यूलाई म हार्दिक अनुरोध गर्दै त्यसपछि हामी फेरि पनि यो कुराहरू जोड्दै जोड्दै जानेछौँ। हामी औपचारिक कार्यक्रम पनि अगाडि बढाउँछौँ। हाम्रो यो खाना खाने यो खाजा खाने कार्यक्रम पनि सँगसँगै हुन्छ। त्यसपछि हाम्रो यो चाहिँ तपाईँको रिबिन काटेपछि हाम्रो यात्रा सिटी पुगेपछि प्रारम्भ भई हामी अगाडि बढ्नेछौँ भन्दै अबको कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो बाणगङ्गा राइडर्स क्लबका सचिव अत्यन्तै सक्रिय व्यक्तित्व रामचन्द्र बेलबासेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनु होला। यहाँहरूको यतापट्टि सेल्फी जोन, यहाँहरूले त्यो सेल्फी जोनमा फोटाहरू पनि लिनुहोला। र सम्पूर्ण हाम्रा साइक्लिस्टहरू, देश विदेशबाट आउनुभएका पाहुनाहरू, यहाँहरूलाई स्वागत सम्मान गर्ने कार्यक्रम अगाडि छ। यहाँहरू कृपया लाइनबद्ध भएर अगाडि बसिदिनु हुनको लागि म अनुरोध गर्छु। खाजा नास्ता खानुभएका अगाडि लाइनमा आएर बस्ने गर्नुहोला। पञ्चकन्याबाट उहाँहरूलाई टीकाबाट सम्मान गर्ने कार्यक्रम रहेको छ र सबैलाई म कृपया यो लाइनबद्ध भइदिनु होला।
बसेर आयो
यो लाइन हामी एकदमै यहाँ अतिथिहरूको लागि हामी राख्दैछौँ। सबैलाई लाइनबद्ध भएर बस्न अनुरोध गर्दै अबको औपचारिक ढङ्गबाट अगाडि बढाउनको लागि म कार्यक्रमका सञ्चालक एवं यस क्लबका सचिव रामचन्द्र बेलबासेज्यूलाई म हार्दिक अनुरोध गरेँ।
हेलो, धन्यवाद आदरणीय व्यक्तित्व चन्द्रकान्त न्यौपाने शर्मा। अब हामी तुरुन्तै नै औपचारिक कार्यक्रम।
यादव भन्नेले छोड्नुभयो, रिटायर भयो।
ओके, बुद्धभूमि र बुटोल साइकल सिटी, म फेरि पनि अनुरोध गरेँ, बुद्धभूमि र बुटोल साइकल सिटी कृपया तपाईँहरूले झोला लिनुभएको छैन, आफ्नो जर्सी लिनुभएको छैन, कृपया छिटोभन्दा छिटो लिइदिनु होला। एनसेल सपमा गएर बुद्धभूमि साइकल सिटी, त्यसै गरी बुटोल साइकल सिटी साथीहरू बिहानै हामी हिँड्यौँ भन्दै हुनुहुन्थ्यो। उत्तम श्रेष्ठ दाई, स्वस्तिक श्रेष्ठ दाई कता हुनुहुन्छ? उनले कृपया आफ्नो जर्सी लिएर आफ्नो खेलाडीहरूको कृपया त्यहाँ चाहिँ दर्ता गरेर अगाडि आइदिनु हुन म अनुरोध गर्छु। खाजा पनि छिटो छिटो यहाँहरूले खाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउँछौँ। ओके, म अनुरोध गर्न चाहन्छु, आज हामीले 2 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर साइकल यात्रा गर्ने होइन, तपाईँहरूले इमेजिन गर्नुहोला, हामीले 75देखि 80 किलोमिटर हामी यात्रा गर्नुपर्नेछ। यसमा 3.5 वर्षको बच्चादेखि लिएर 74 वर्षसम्मको चाहिँ वृद्ध बुवाहरू पनि हुनुहुन्छ, मेची महाकाली साइक्लिस्टहरू, महिला साइकल यात्री पनि हुनुहुन्छ। सो हामी यहाँबाट छिटोभन्दा छिटो मुभ हुनुपर्ने हुँदा म खाना नखानु भएका, खाना भन्नाले खाजा नखानु भएका जति पनि हाम्रो साइकल साथीहरू हुनुहुन्छ, कृपया अगाडि गएर खाजा अनिवार्य रूपमा यहाँहरूले ग्रहण गरिदिनु होला। अनि हाम्रो बिचबिचमा स्वागत सम्मान यस्तै कार्यक्रमहरू छ, चोक चोकमा ठाउँ ठाउँमा हाम्रा क्लबहरूले, यहाँका सङ्घ संस्थाहरूले हाम्रा साइकल यात्रीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा पनि हाम्रो कार्यक्रम स्वाभाविक रूपमा यात्राको क्रममा पनि विलम्ब हुने हुँदा यहाँहरूलाई छिटोभन्दा छिटो त्यो खाजा खाइदिनको लागि म अनुरोध गर्छु। र बुटवल त्यसै गरी हाम्रो बुद्धभूमि साइकल सिटीका साथीहरू जर्सी लिनु भएको छैन भने छिटोभन्दा छिटो त्यहाँबाट जर्सी लिएर अगाडि बढिदिनु होला। म यो कुराको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अरू बाँकी कुराहरू अब हाम्रो कार्यक्रम औपचारिक रूपमा प्रारम्भ हुन्छ, त्यसपछि धन्यवाद दिनु Lions Club of International Kapilvastu, Lions Club of Kapilvastu Star, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लायन्स क्लब अफ कपिलवस्तु परिवार, यहाँहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। बैरिया युवा समाज, यहाँहरूले पनि हाम्रा सम्पूर्ण साइकलहरूलाई स्वागत गर्नका लागि ब्यानरसहित आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो ओम शान्ति परिवार कपिलवस्तु शाखा, यहाँहरू सबैजनालाई हृदयबाट म धेरै धेरै आभार गर्न चाहन्छु। र हामीलाई पञ्चकन्या टीकासहित र यो सयपत्री फुलको मालासहित हाम्रा साइक्लिस्टहरूलाई मनोबल उच्च बनाइदिनका निम्ति हाम्रो दर्शक कपिलवस्तुले यो प्रबन्ध गर्नुभएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो पुर्याउनु भएको गुण हाम्रा साइक्लिस्टहरूले देशभरि यसको म्यासेज पुर्याउनुहुन्छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। लायन्स क्लब अफ कपिलवस्तु दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। होटल तथा पर्यटन व्यवसाय सङ्घलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सहयोग गर्ने रहनुभएका व्यक्तित्वहरूलाई पनि म धन्यवाद दिँदै अब यो कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गरिदिनुको लागि म यस बाणगङ्गा राइडर्स क्लबका सचिव रामचन्द्र बेलवासीज्यूलाई म हार्दिक अनुरोध गर्दै म तपाईँहरूसँग फेरि पनि जोडिनेछु। Thank you, धन्यवाद।
धन्यवाद चन्द्रकान्त नेउपानेज्यू। अब कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। हामी बाटोमा हिँड्ने साइकल राइडर साइकलहरू हामी बाटोमा यो कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। स्वस्थ जीवन, स्वच्छ पर्यावरण र पर्यटन प्रवर्धन भन्ने मुख्य नारा लिएर 2080 सालको चैत्र 30 गते संस्थागत पाएको यस राइडर्स क्लब कपिलवस्तुले 2 वर्षको दौरानमा हामी बाणगङ्गा नगरपालिका र सिङ्गो कपिलवस्तुलाई नै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रथम बाणगङ्गा साइकल यात्रा 2082 आयोजना गरेका छौँ र यो कार्यक्रमको सहआयोजकको रूपमा रहेको छ श्रृङ्गार सामुदायिक वन र संरक्षक संस्था बाणगङ्गा नगरपालिका रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। खास गरी अन्य सङ्घ संस्थाहरूले औपचारिक कार्यक्रम गर्दै गर्दा कुर्ची, टेबल, टेन्टको व्यवस्था र उच्चस्तरीय व्यवस्थाहरू गरिरहेका हुन्छन्, तर हामी राइडर्स क्लब, हामी साइकले हो, साइकले बाटोमा हिँड्दै गर्दा हरेक कार्यक्रमको बाटोमै हुने गर्दछन्। तसर्थ हाम्रो निमन्त्रणालाई स्वीकार गरी यो कार्यस्थलमा आउनुभएका अतिथिगणहरूलाई हामीले जसरी यहाँलाई सम्मान गर्दछौँ यो स्वीकार गरिदिन म हार्दिक आग्रह गर्न र म समुद्घाटन कार्यक्रमलाई औपचारिकता दिँदैछु। हामीलाई नगरवासी, जिल्लावासी र अन्य व्यक्तित्वहरू लगायत सङ्घ संस्थाहरूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। सम्पूर्ण प्रति म हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्दै यो समुद्घाटन कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन बाणगङ्गा राइडर्स क्लब कपिलवस्तुका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु प्रसाद सापकोटाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिका रूपमा पूर्व स्वास्थ्य मन्त्री प्रदेश लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय विष्णु प्रसाद पन्थीज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कार्यक्रमको संरक्षक संस्था बाणगङ्गा नगरपालिकाका नगरपिता आदरणीय व्यक्तित्व चक्रपाणी अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा बाणगङ्गा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसै क्रममा हाम्रो जिल्लाबाट घरपुजङ गाउँपालिकाका गाउँपालिका अध्यक्ष मोहन सिंह लालचन्दजी हाम्रो बिचमा हुनुहुन्छ। उहाँ साइकल प्रेमी पनि हुनुहुन्छ, हरेक कार्यक्रमहरूमा उहाँ उपस्थित हुनुहुन्छ। आदरणीय व्यक्तित्व मोहन सिंह लालचन्दज्यूलाई विशिष्ट अतिथिको हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण बाणगङ्गा नगरपालिकाका राजकीय अधिकृत भक्तिराम मरासीलाई विशिष्ट अतिथिका हार्दिक साइकल यात्रीहरूको उत्साह सबहरूलाई ऊर्जा गर्नुहुने विश्व साइकल यात्री पुष्कर शाहज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक चाहन्छु। अतिथिगणहरूलाई फुल तथा टीकाले सम्मान गर्दै हुनुहुन्छ नेपाल दर्शन समाज कपिलवस्तुका हाम्रा दिदीहरू र यात्री तथा सगरमाथा पुष्कर शाहज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व कृष्णबहादुर कुँवरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। कार्यक्रमको सहआयोजक श्रीनगर सामुदायिक वनका अध्यक्ष व्यक्तित्व ऊर्जावान व्यक्तित्व आदरणीय गणेश बहादुर सिंह सुशीलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी कपिलवस्तु जिल्लाभन्दा बाहिर रहेका साइकल संस्थाहरू मध्येका सम्पूर्ण अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामीलाई कार्यक्रमलाई हौसला प्रदान गर्नुहुने बाणगङ्गा नगरपालिकाका वडा अध्यक्ष आदरणीय विष्णु प्रसाद पौडेलज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्लबका शुभेच्छुक वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय टन्डनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कतिपय अतिथिगणहरूलाई मेरो नजरभन्दा बाहिर हुनुहुन्छ। सम्पूर्ण बाणगङ्गा नगरपालिकाका वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामीसँग साइकल राइडमा जोडिनुभएका विभिन्न साइकल संस्थाहरू हुनुहुन्छ। कार्यक्रम अत्यन्तै छोटो गराउनु पर्ने भएकोले हामी संस्थाहरूलाई नाम लिन अहिले असमर्थ छौँ। हामी साँझको समापन कार्यक्रमलाई केही व्यवस्थित गर्नेछौँ र हामी तोकिएको समयभन्दा केही विलम्ब भएको कारणले यहाँ कार्यक्रमलाई छुट्याउने अनुमति चाहन्छु। हाम्रो बिचमा हाम्रो क्लबलाई हरेक समय ऊर्जावान व्यक्तित्व हुनुहुन्छ। कपिलवस्तु उद्योग वाणिज्य सङ्घका अध्यक्ष व्यक्तित्व बहादुर छेत्रीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। मैले देखिरहेको छु आदरणीय व्यक्तित्व रविराज आचार्यज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका अतिथिगणहरूलाई मैले देखिरहेको छैन। क्लबका सदस्यहरूले सहयोग आग्रह गर्न चाहन्छु। हामीलाई औपचारिक तथा अनौपचारिक रूपमा प्रत्यक्ष व अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, सङ्घ संस्थाहरूप्रति हामी हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो बिचमा लायन्स कपिलवस्तुका अध्यक्ष नारायण पौडेलज्यूलाई मैले देखिरहेको छु, उहाँलाई आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू हाम्रा सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। मैले कतिपय व्यक्तिहरूको नाम छुट्याउन पुगे होला, यसलाई यहाँहरूले मनन गरी यो कार्यक्रम हाम्रो आफ्नै हो, नगरकै कार्यक्रम हो र यो सुन्दरकै कार्यक्रम हो भनी सम्झिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र मैले यो कार्यक्रम भव्य रूपमा भद्रपुर साइकल समाजका अध्यक्ष तथा नेतृत्वकारी साइकल यात्री जीवन कुमार श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
एकचोटि आसन ग्रहण जानुभन्दा अगाडि।
काठमाडौँबाट डिआइजी जीवन कुमार शर्माजी पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामी 4 नम्बरका सबै व्यक्तित्वहरूलाई ऊर्जावान समाजसेवी हुनुहुन्छ सागर प्रसाद श्रेष्ठज्यू, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र मैले यहाँहरूको बिचमा केही हाम्रो बिचमा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, हामीले ऊर्जा